मैले मेरो साइडमा रहेको जुन एउटा जीवजन्तु हुन्छ, मैले मेरो साइडमा रहेको इभान नभए पनि अरू इभान जस्तै जीवजन्तुहरूलाई कसरी पहिला हेर्ने गर्थेँ। पहिला तालपरे मैले त्यो बब जुन कुकुर थियो, त्यो बब जस्तै रहेको अरू कुकुरहरूलाई लात्तीले हानिदिन्थेँ होला, मैले ढुङ्गा टिपेर फालिदिन्थेँ होला। तर यो किताबले मलाई के सिकायो भने त्यो जीवजन्तुहरूको पनि एउटा केही जीवन हुन्छ, उनीहरूलाई पनि बाँच्न पाउने अधिकार चाहिन्छ। यो किताबले मलाई त्यो जुन जीवजन्तुहरूको जीवन कसरी चलिरहेको छ, उनीहरूको जीवन राम्रोसँग र सही ढङ्गले चलाउनको निमित्त हामी मानवले के कस्ता कुराहरूमा एकदम धेरै ध्यान आकर्षण गर्नुपर्ने छ भन्ने जस्ता कुराहरू पनि यो किताबले मलाई बुझाएको छ। अब स्टोरीको कुरा गर्ने हो भने इभान जस्ता गोरिल्ला जसलाई एउटा बिग टप मलमा लगेर राखिएको थियो, त्यो मलमा उसलाई राम्रोसँग बिहेभ नगरिने थियो, त्यो मलको मालिकले उसलाई राम्रोसँग नहेर्ने गर्थे। र त्यो सन्दर्भमा चाहिँ एउटा ढङ्गले जुन एउटा त्यो फ्लोर क्लिन गर्ने मानिसको एउटा छोरीले उसलाई एउटा पेपर र क्रेयन कलर दिइन्। त्यसपछि उनले आफूभित्र लुकेर बसेको एउटा कला, जुन चित्रकारीको कला थियो, त्यो कलालाई सही ढङ्गले प्रस्फुटन गर्न पाए। र जुन आजको दिनमा यो इभान छ, यी इभान, बब, स्टेला र रुबिना जस्ता पात्रहरूलाई हामीले पढ्यौँ, तर यी पात्रहरूलाई पढिसकेपछि हिजोको दिनमा मैले जीवजन्तुहरूलाई कस्तोसँगले बिहेभ गर्थेँ र भोलिको दिनमा कस्तोसँगले बिहेभ गर्नेछु भन्ने कुरा पनि निर्धारण गर्नेछ। जुन यो किताबले मलाई सिकाएको छ, यो किताब पढिराख्दाखेरि वास्तवमा नै एउटा रोलर कोस्टरमा चढेको जस्तो भएको थियो। बेला बेलामा रुन मन लाग्ने जस्तो, बेला बेलामा इभानले हँसाएको कुरामा, इभानले गरेको कुरामा एकदमै मन खोलेर हाँस्न मन लागे जस्तो सबै कुराले भरिपूर्ण रहेको यो किताब थियो। र किताबमा बेला बेलामा काहीँ क्लाइमेक्स छुटेको हो कि, बेला बेलामा अझै धेरै यसमा मसलाहरू थपिदिन सक्थ्यौँ कि भन्ने जस्ता कुराहरू पनि यसका सुधारात्मक पक्षहरू रहेको देख्न सक्छौँ। र हामी जस्तो बालबालिकाहरूलाई, जसको मस्तिष्क पुरै ढङ्गले विकसित भइसकेको छैन, विकास हुने क्रममा छ, त्यो विकास हुने क्रममा अब हामीलाई जीवजन्तुहरूको लागि कस्तो बनाउने, हामीले लात्तीले हानेर ढुङ्गा फालेर हिँड्ने जस्तो बनाउने या उनीहरूलाई पनि सही ढङ्गले बाँच्न दिने जस्तो बनाउने भन्ने कुराहरू यी एउटै मात्र इभान जस्ता किताबहरूले पनि धेरै सहयोग।